नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि हामीले फिल्म इन्डस्ट्रीका एकजना हस्तीलाई लिएर आएका छौँ। उहाँ छविराज ओझाजी हुनुहुन्छ। उहाँ निरन्तर नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ फिल्म दिँदै आइरहनु भएको छ। उहाँले 25 वर्षभन्दा बढी लामो समय फिल्म इन्डस्ट्रीलाई दिइसक्नु भएको छ भने उहाँको प्रोडक्सनबाट थुप्रै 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 सुपरस्टारहरू नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका छन्, जस्तै राजेश हमाल, रेखा थापा, आर्यन सिग्देल, विराज भट्ट लगायत थुप्रै लामै लिस्ट हुन्छ उहाँको प्रोडक्सनबाट फिल्म इन्डस्ट्रीमा छिरेका स्टारहरूको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। छविजी, स्वागत छ प्रोग्राम।
नमस्ते।
यति धेरै स्टारहरू तपाईँले फिल्म इन्डस्ट्रीमा प्रवेश गराइसक्नुभयो, तपाईँले के पहिले यो यसमा चाहिँ नि अब यो स्टार हुने खुबी छ भनेर पहिले थाहा पाउनुहुन्छ कि कसरी पहिचान गर्नुहुन्छ?
होइन, अब यो त बिस्तारै अनुभवको कुरा हो होइन। पहिलो चलचित्र मेरो पनि पहिलो चलचित्र थियो युगदेखि युगसम्म 2047 सालमा। त्यो बेलामा पनि अब राजेश हमालजीसँग भेट भयो फर्स्ट टाइम होइन। अनि अब ल हाम्रो नयाँ हिरो लियौँ, त्यो बेलामा अब भुवन केसी राय शिवश्रेष्ठको जमाना थियो होइन। त्यही पनि एउटा नयाँ कलाकार दिउँ, नयाँ हामी पनि नयाँ सोच भएर आएको थियौँ। अनि त्यो भएर यसो हेरेको राजेश हमालजीलाई चाहिँ त्यतिखेर भारतीय चलचित्रमा चाहिँ अब टार्जन भन्ने फिल्म थियो, अनि त्यस्तै अर्को मिथुन चक्रवर्ती भनौँ, यसो हेर्दाखेरि त्यस्तो लुक्सहरू देखिन्थ्यो कि भन्दाखेरि अब यो हिरोले फाड्छ होला, हाम्रो एउटा नयाँ सोच हो, त्यो प्रयोग गऱ्यौँ, आज राम्रो भयो होइन। अनि बिस्तारै सबै फिल्ममा हुँदै हुँदै आयो। सेकेन्ड फिल्ममै नाता भन्ने सिनेमामा श्रीकृष्णलाई हिरो बनाइयो होइन। अब गर्दै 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 यहाँसम्म अहिले पुगेर हवलदार सुन्तलीसम्म आइएको छ।
शिल्पा पोखरेलसम्मलाई प्रवेश गराइयो 25।
लज्जाबाट
अनि भन्नु अब कस्तो हुन्छ उनीहरूले गर्ने व्यवहार? जस्तै तपाईँले प्रवेश गराइसकेपछि त उनीहरूले अरू निर्मातालाई गर्ने व्यवहार र तपाईँलाई गर्ने व्यवहार पक्कै पनि फरकै हुन्छ होला, कस्तो लाग्छ उनीहरूलाई पछाडि भेट्दाखेरि?
होइन, अब रिस्पेक्ट त उहाँहरूले राम्रो दिनुहुन्छ। भनौँ न अब अहिले धेरै वर्ष भयो मैले काम गरेको छैन, 60 सालमा मैले राजेश हमालसँग काम गरेँ, त्यसपछि यता गरेको छैन होइन। तर भेट हुँदाखेरि जहिले पनि अब एउटा रेस्पेक्ट त भइहाल्छ, अँगालो मार्ने, के छ हालखबर, कस्तो छ, यो सब कुराहरू भइहाल्छ। पुरानोसँग जहिले पनि उहाँहरूले इज्जत दिएकै छ अहिलेसम्म।
अनि फेरि पुरा एउटा नयाँलाई लिनुहुन्छ, इस्टाब्लिस गराउनुहुन्छ, ऊ स्टार हुन्छ, अनि त्यसलाई चाहिँ फेरि छोड्नुहुन्छ, फेरि अर्को नयाँ मान्छे लिनुहुन्छ, किन यस्तो चाहिँ?
होइन, नयाँ नयाँलाई पनि प्रवेश गराउने हो र मैले लिँदाखेरि अनि पुरानैबाट पनि आफूले ल्याएको कलाकार मैले लिइरहेको छु। म मतलब अगाडि मात्रै बढ्ने होइन, सबैलाई समेटेरै अगाडि जान्छु होइन। अब मेरो स्क्रिप्टमा कुन किसिमको रोलहरू कसलाई फिट हुन्छ म आफ्नै ग्रुपबाट लिइरहेको छु।
जस्तो अब अहिले सिनेमा वर्गीकरण र हलको पनि वर्गीकरणको कुरो आइरहेछ, अब तपाईँ एउटा अनुभवी निर्माताको हिसाबले भन्नुपर्दाखेरि के भन्नुहुन्छ, त्यो ठिक हो?
होइन, ठिक हो, ठिक हो, हुनैपर्छ यो कुराहरू, किनभने अब मान्छेको कामको मूल्याङ्कन अनुसार वर्गीकरण हुन्छ हरेक ठाउँमा होइन। जस्तो सिनेमा हलमा पनि अहिले भनौँ न अब मल्टिप्लेक्सको रेट फरक छ, त्यसको क्याटेगोरी फरक छ, सिङ्गल थिएटरको फरक छ होइन। बिस्तारै बिस्तारै अपग्रेड गर्दै जानुपर्छ। सिनेमा फिल्ममा पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। र जुन अहिले भयो विकास बोर्डको जित भएको छ, त्यो कुरा ठिक हो।
भनेपछि वर्गीकरणलाई चाहिँ नि के को आधारमा गरिनु ठिक जस्तो लाग्छ तपाईँलाई? मापदण्ड चाहिँ केलाई राख्दा ठिक हो?
होइन, अब यो चाहिँ सजिलो प्रश्न छैन होइन। यसलाई अलिकति के छ भने यसको ग्रुप बनाएर अलिकति धेरै अध्ययन गरेर बनाउनुपर्छ यसलाई होइन। यत्तिकै अब क्यामेराको भरमा या पैसा धेरै खर्च गरेको भरमा सिनेमा क्याटेगोरी छुट्याउनु हुँदैन। अब यसका छुट्याउने धेरै तरिका हुन्छ, यसका निर्देशक, निर्माता, कम्पनीहरू होइन। अब यसमा के के गर्ने, कति लगानी गर्ने, अब यसलाई विभिन्न किसिमले छुट्याउन सकिन्छ।
भनेपछि वर्गीकरण गर्ने आधार चाहिँ नि विभिन्न हुन
छ, त्यसलाई अलिकति बढी नै एक्सर्साइज गर्नुपर्छ यो लागू गर्नलाई, त्यति सजिलो छैन।
भनेपछि छलफलको विषय हो, यसलाई चाहिँ नि अझै व्यापक बनाएर चाहिँ एउटा निश्चित रूपमा सबैले मान्ने गरी।
लागू चाहिँ गर्नुपर्छ, तर यसलाई धेरै नै अध्ययन गरेर गर्नुपर्छ, त्यति सजिलै चाहिँ छैन के को आधारमा गर्ने भन्ने कुरा।
जस्तो अब निरन्तर फिल्म बनाउँदै आउनुभएको छ 25 वर्षदेखि होइन, यो निरन्तरता चाहिँ नि अरूले दिन सकेका देखिँदैन। कतिपय मान्छेहरू चाहिँ नि अब पलायन भएर कहाँ पुगिसके, तपाईँले चाहिँ नि निरन्तर रूपमा चाहिँ नि घाटा भए पनि फाइदा भए पनि गरिरहनु भएको छ, किन यो धेरै आकर्षण चाहिँ किन तपाईँलाई?
आकर्षण होइन, अब सुरु सुरुमा आइहाल्यो होइन, आएर अब काम गर्दै गयो, काम गर्दै गयो, गर्दै गयो, अब आज 25 वर्ष भयो। अब 25 वर्ष पछाडि चाहिँ यो सिनेमा इन्डस्ट्रीमा अब धेरै सिनेमा बनाइ पनि सकेँ, अब सबैले चिन्ने पनि सिनेमा इन्डस्ट्रीबाटै हो, यही सिनेमाले हो होइन। अब आएर चाहिँ यो सिनेमा लाइन छोडेर ए यसमा कमाइ छैन, अब अर्को लाइन जाउँ भनेर कहाँ जाने, के गर्ने? म त सिनेमाको अब कृषक नै भइसकेँ नि, मेरो त खेतीपाती नै यही हो। चाहे यो वर्ष पानी परेर नपरेर खेती नहोस्, तर पनि अर्को वर्षको आशमा म अगाडि बढ्ने हो।
जहिले पनि अगाडि नै बढ्ने कोसिसमा छु र बनाइरहन्छु निरन्तर। भनौँ न अब वर्षको दुईवटा फिल्म रिलिज भइरहेछ मेरो। अस्ति कार्तिकमा लज्जा भयो, अब अहिले हवलदार सुन्तली चैत 27 गते छ होइन, अब फेरि सुटिङ छ किस्मत टूको। अब यो गर्दै जाने हो, कहाँसम्म साथ दिनुहुन्छ दर्शकले, कहाँसम्म मैले सक्छु त्यहाँसम्म म जाने हो।
निरन्तरता दिने, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, तपाईँ छ प्रश्न हेर्दै हुनुहुन्छ, अहिले ब्रेकको पालो भएको छ।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
पुनः स्वागत छ छ प्रश्नमा। आज हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका वरिष्ठ फिल्म मेकर छविराज ओझा। आउनुहोस्, उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। छविजी, अब तपाईँ आउने बित्तिकै तपाईँसँग रेखाजीको नाम पनि जोडिएर आइ नै हाल्छ स्वाभाविक रूपमा। अब तपाईँकोहरूको त्यति राम्रो सुमधुर सम्बन्ध थियो, पछि कसरी ब्रेकअप हुनुभयो?
अब त यो त लामो कुरा भइसक्यो है, 4 वर्ष अगाडिको कुरा तपाईँले फेरि ब्याक लानुभयो मलाई होइन।
फेरि घाउ कोट्याइदिएँ क्या मैले?
अब बिर्सिसकेको कुरा जस्तै हो नि झन् होइन। अब यो कस्तो भने अलिकति दोष मेरो थियो होला, अलिकति दोष उहाँको थियो होला, अलिकति समयको दोष थियो होला होइन। अब यसलाई एउटा एक्सिडेन्ट भन्नुपर्छ, अब एक्सिडेन्ट भइहाल्यो होइन। एक्सिडेन्ट भइसकेपछि दुइटैको दोष देखिन्छ होइन, समयको दोष देखिन्छ। अब त्यहाँभन्दा अगाडि भन्नु पनि खास के भन्नु, बितिसकेको कुरालाई अहिले कोट्याएर केही फाइदै छैन।
भनेपछि समग्रमा सबैको दोष र समय परिस्थितिले घटनाक्रम त्यसरी विकास गरिदियो कि?
त्यो बेलाको समय नै त्यस्तो भयो होइन। मैले भने नि कति दोष मेरो थियो होला, कति दोष उहाँको थियो होला, र कति चाहिँ समयको थियो होइन। यी सब कुराहरू छ। अब कति टाइम मैले दिनु पनि सकिनँ होला, किनभने म सिनेमा इन्डस्ट्रीभन्दा दायाँ बायाँ म सोच्दा पनि सोच्दिनँ। भनौँ न अहिले 3 वर्ष भयो धरानमा मेरो आमा हुनुहुन्छ, म त्यहाँ पनि जान सकेको छैन, किनभने म यति बिजी छु यो सिनेमामा, यति छु कि बिहान उठेदेखि बेलुकासम्म होइन सबैसँग भेट्ने। अफिसमा मेरो सधैँ अफिस खुल्ला हुन्छ, म अफिसमा 24 घन्टै हुन्छु। तपाईँ राति 2-4 घन्टा बाहेक होइन, म बिहान गएपछि 8-9 बजीसम्म बस्छु अफिसमा। अनि अब भेट्ने विभिन्न कारण, कोही अब राइटरसँग भेट हुन्छ, अर्को फिल्मको छलफल हुन्छ, म्युजिक सिटिङ भइरहेको हुन्छ, विभिन्न डाइरेक्टरहरूसँग भेट भइरहेको हुन्छ। यही क्रममा छ क्या, उठेदेखि बेलुका नसुतेसम्म म अरू मान्छेसँग भेटेको छैन मेरो खास। त्यो कारणले पनि हुनसक्छ होइन, विभिन्न कारणहरूले। अब भनौँ धेरै कारण छ। अब त्यो कारणलाई अब यो अहिले सकिसकेको कुरालाई कोट्याएर फेरि किन
भनेपछि तपाईँ फर्केर हेर्दा चाहिँ तपाईँलाई के लाग्छ, त्यो घटनाले तपाईँलाई भनौँ न नराम्रो भयो जस्तो लाग्छ कि अब जे हुनु थियो भयो,
होइन, नराम्रै हो नि। अब 13 वर्ष 12 वर्ष सँगै बसेर भनौँ न एउटा लामो यात्रा तय गरिसकेपछि हामी छुट्टिनु पऱ्यो एकअर्कामा भने त्यो त नराम्रै कुरा हो, त्यसलाई नराम्रै भन्नुपर्छ, राम्रो कुरा त होइन त्यो कुरा होइन। तर अब जे हो, अब त्यो भएको पनि 4 वर्ष भइसक्यो, अब धेरै कुरा बिर्सिसकेँ। अब म बिर्सेर पछाडि भन्दा पनि अगाडि नै बढिरहेको छु,
अब सामान्य हुँदै आइसक्यो बिस्तारै त्यसो भए?
सामान्य भइसके। भयो होला सुरुको दिनमा उहाँलाई पनि दुःख भयो होला, मलाई पनि दुःख भयो होला होइन, तर अब आएर अहिले अब त्यो नर्मल कुरा भइसक्यो।
जस्तो अब तपाईँ नारी प्रधान फिल्मै बनाउने मान्छे, नर्मली अब नारीकै समवेदनामा फिल्म बनाउनुहुन्छ होइन, तर आफ्नै चाहिँ नि नारी
होइन, म सुरुदेखि आजसम्म नारी प्रधानै सिनेमा बनाएको छु होइन। मैले एउटा फिल्म बनाएको थिएँ पुरुष प्रधान, लोफर भन्ने फिल्म चलेन पनि होइन। अरू सबै सिनेमा मेरो चलेको पनि छ होइन, राम्रो सबै दर्शकले साथ दिनुभएको छ र सिनेमा मैले लोफर पनि राम्रै बनाएको थिएँ, तर अब हलसम्म दर्शक नै आइदिनु भएन अब लोफरै टाइपको फिल्म भयो कि भन्ने पनि भयो होला होइन। र भनौँ न पछिल्लो समय लज्जा त्यस्तो नारीको कुरा उठाएको थियो। अहिले अब हवलदार सुन्तली पुरै नारीकै कथा हो यो होइन। अहिले भइरहेको समसामयिक घटनालाई नै मैले उठाएको छु, जुन बलात्कार 8 वर्षको बच्चालाई बलात्कार गरियो, यस्तो कुराहरूलाई अहिले यो सिनेमामा देखाउने कोसिस गरिएको छ। र सुरुदेखि आजसम्म जहिले पनि मैले नारी प्रधान भनौँ न, अब तपाईँको अजम्बरी नाता, हिम्मत, किस्मत, हिफाजत, कसले चोर्यो मेरो मन, अन्दाज, रावण होइन, जति पनि सिनेमाहरू मैले हमेसा नारी प्रधान चलचित्र, टोटल नारीमा केन्द्रित, नारी नै हिरो भएर सिनेमा अगाडि बढेको छ होइन।
त्यही त, फिल्म चाहिँ त्यस्तो बनाउनु भयो, तर तपाईँ आफू चाहिँ एक्लै बस्नुपर्ने स्थिति सिर्जना भयो
तर अब के भने होइन, बाहिर नारी मलाई एकदम फाप्छ, घरमा ल्याएपछि फाप्दैन, अब फरक यति हो। त्यही भएर घरमा अहिले लाने कोसिसै गरेको छैन,
भनेपछि अब विवाह हुने सम्भावना कमै छ कि?
गर्दै गर्दिनँ, गर्न जरुरी नै भएन नि। यहाँ बाहिर राम्रो हुन्छ, घर पुग्ने बित्तिकै नराम्रो हुन्छ अनि किन गर्नु?
अनि शिल्पाजीसँग पनि के गाईको गाईको कुरा सुनिन्छ तपाईँको?
त्यो त होइन। अब त्यो उहाँसँगको कुरा त के भने अब सिनेमामा ल्याएको, अब यत्रो वर्ष पछाडि रेखा थापासँग छुटेर छवि ओझाले फिल्म बनायो, अब त्यो पनि सोलो हिरोइन होइन, उहाँमाथि नै केन्द्रित सिनेमा बनाएको लज्जा होइन। र लज्जा बनाउनु सुटिङ हुनुभन्दा एक वर्षदेखि उहाँ आउनुभयो, उहाँले ट्रेनिङहरू गर्नुभयो, विभिन्न भेटघाट हुने कुरा हो, अफिसमा भेट्ने हो होइन। अब त्यसपछि फेरि उहाँले राम्रो काम गरेपछि हवलदार सुन्तलीमा उहाँलाई दोहोरो भूमिकामा राखियो होइन। अब बस्दा हिँड्दाखेरि मान्छेले सोच्ने देख्ने कुरा त त्यही हो। अब उहाँ अहिले अर्को किस्मत भन्ने टुमा पनि हुनुहुन्छ भन्दा लगातार लिएर, हिजो पनि मैले लगातार नै लिन्थेँ, किनभने मलाई साथ दिउन्जेलसम्म जस्तो अब हिरोकै कुरा गर्ने हो भने आर्यन सिग्देलले पनि मेरो चारवटा फिल्म खेलिसकेको छ, सबिन श्रेष्ठले पनि चारवटा सिनेमा गरिसकेको छ, किशोर खतिवडाले पनि चारवटा गरिसकेको छ। अब यो त निरन्तर त जसले पनि गरेको छैन, यहाँ हिरोको कुरा चाहिँ आउँदैन, हिरोइनको कुरा मात्रै आउँछ। राम्रो काम गरुन्जेलसम्म शिल्पाजीले मलाई साथ दिउन्जेलसम्म शिल्पाजी सधैँ मेरो हिरोइन हो फिल्मको, मलाई राम्रो पनि लाग्छ, काम मरेर गर्नुहुन्छ, अनि उहाँलाई किन छोड्ने?
भनेपछि उहाँ चाहिँ फिल्मको मात्र हिरोइन हो, तपाईँको जिन्दगीको हिरोइन होइन।
होइन होइन, फिल्मको मात्रै हो, उहाँ सिनेमाको हिरोइन हो, मलाई मनपर्छ, राम्रो लाग्छ, उहाँको सबै कुराहरू राम्रो छ, बानी बेहोरादेखि लिएर तपाईँको सिनेमामा काम गर्ने सबभन्दा उहाँको प्लस पोइन्ट भनेको सिनेमामा मर्न खोज्नुहुन्छ। त्यो मर्ने मान्छे भएको कारणले आज यति चर्चामा हुनुहुन्छ। सिनेमामा जो मर्छ उसलाई हामीले फिल्ड र ठाउँ दिनुपर्छ।
अनि यो हवलदार सुन्तलीको बारेमा चाहिँ भनौँ न, यो जुन सुन्तली धामीको जिन्दगीमा त्यस्तो घटना घट्यो त्यसलाई फिल्म बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँको दिमागमा आयो?
होइन होइन, यो चाहिँ के भने अब ऋषिजीसँग सिनेमा बनाउने भनेर 2-2.5 वर्ष अगाडि एग्रिमेन्ट भएको हो होइन। तर अनि अब बनाउने क्रम भइरहेको थिएन। अनि एक दिन उहाँ आउनुभयो, ल अब सिनेमा बनाऊ, मैले एउटा कन्सेप्ट सोच्नु भएको छ, सोचेको छु भन्नुभयो। अनि मलाई उहाँले सुनाउनु भयो, हामी यस्तो सब्जेक्टमा बनाउँ भनेर उहाँले नै सुनाएको हो यो सब्जेक्ट होइन। त्यसपछि शिवम अधिकारी हाम्रो राइटर, अनि तिनजना बसेर सिनेमालाई बनायो। तर त्यो कथालाई हामीले त्यो घटनालाई मात्रै उठाएका छौँ, अगाडि पछाडि हामीले उठाएका छैन, अरू चाहिँ हामीले फिल्मीकरणबाट लगेका छौँ। राम्रोसँग प्रस्तुत गर्नुभएको छ डाक्टर साहबले।
भनेपछि त्यो एउटा वास्तविक घटना चाहिँ नि सुन्तली धामीको केही चाहिँ मिल्छ, त्यो चाहिँ पूर्ण रूपमा मिल्दैन
होइन, केही चाहिँ भनेको त्यो जुन बलात्कृत भएको कुराहरू छ नि, जुन पुलिसमा उहाँ हुनुहुन्थ्यो, सहकर्मीबाट जसरी बलात्कृत हुनुभयो त्यो सब मिल्छ।
आफ्नै सहकर्मीहरूबाट।
जब उहाँ बलात्कृत भइसकेपछि उहाँ काठमाडौँ आउनुभयो, अब हामीले चाहिँ सिनेमालाई सिनेमाको हिसाबले लगेको छ, अब त्यहाँबाट चाहिँ रिभेन्जमा लगेको छ हामीले होइन, बदला लिनुपर्छ भनेर। उहाँ चाहिँ अदालतको ढोका ढोकाउनु जानुभयो, हामी चाहिँ बदला लिनुतिर गयौँ। अलिकति सिनेमालाई सिनेमा जस्तै बनाएर देखाउनु पऱ्यो नि, दर्शकलाई आउँदाखेरि पनि मजा आओस् न, 2 घन्टा हेर्दाखेरि वा यस्तै हुनुपर्छ भन्ने कुरा।
जस्तै अब नयाँ कलाकारहरूले तपाईँले चान्स दिनुहुन्छ नर्मली, र उनीहरूले गर्ने पर्फर्मेन्स चाहिँ कस्तो पाउनुहुन्छ?
होइन, पर्फर्मेन्स भनेको मैले ठाउँ मात्रै दिने हो, म कोही पनि होइन। मैले छुने बित्तिकै कोही हिट हुने होइन, यहाँ भनौँ न मसँग त्यो कुनै शक्ति छैन। तर के छ भने उहाँहरूलाई मैले ल्याएपछि, मैले भने नि शिल्पाजीकै कुरा गर्छु अहिले पछिल्लो समयमा, जब उहाँ 150वटा जति म्युजिक भिडियो खेलिसक्नुभएको, म्युजिक भिडियोको कोही नै भन्न चाहन्छु, त्यति खेलिसकेको मान्छे उहाँले जब मसँग सिनेमा गर्ने बेलामा मैले उहाँलाई दुईवटा शर्त राखेको थिएँ। अब मैले तपाईँलाई जुन दिनदेखि साइन गर्छु त्यो दिनदेखि तपाईँले मेरो सिनेमा रिलिज नहुन्जेलसम्म चाहिँ म्युजिक भिडियो नगर्नु होला। मैले नगर्नुको यो तात्पर्य हो कि गर्दै नगर्नुहोस् भनेको होइन, उहाँ त म्युजिक भिडियोबाटै आउनुभएको, उहाँलाई मैले त्यहीँ देखेको हो नि। तर के भने अब सिनेमातिर जानुहुन्छ भने मलाई टाइम दिनुहोस्, मेरो सिनेमाको लागि टाइम दिनुहोस् भनेर उहाँलाई ड्राइभिङ पठाएँ, मोटरसाइकल सिक्न पठाएँ, फाइट सिक्न पठाएँ, एक्टिङ स्कुलमा हालिदिएँ, मलाई डान्स स्कुलमा, मलाई यी सबै गर्दाखेरि 1 वर्ष लाग्यो। एउटा क्यामेरा फेस गरिसकेको, 150वटा म्युजिक भिडियो गरिसकेको नायिकालाई पनि मैले भनौँ न एक वर्ष लगाएर एक वर्ष पुरा ट्रेनिङ दिएर अनि सिनेमामा लज्जामा खेलाएँ भनेपछि उहाँकै मेहनतले उहाँ माथि उठेको, मैले त ठाउँ मात्रै दिएको हो। म जसलाई पनि त्यही गर्ने हो। अब योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने रेखाजीलाई पनि हामीले त्यसरी नै ट्रेनिङ गराएको, उहाँलाई पनि पुरै डान्स एक्टिङ सब ठाउँमा पठाएको होइन। त्यो भने उहाँहरूको मेहनतले उहाँहरू पुगेको, हामीले त ठाउँ मात्रै दिने हो।
ठाउँ दिने हो, उहाँ अरू उहाँहरूकै भूमिका
त्यो पुरा ट्रेनिङ भएर सबै चिज पोख्त भएपछि मात्रै सिनेमामा खेलाउने, बरु पर्खिन्छु म, ट्रेनिङ गराइरहन्छु। त्यो हो खास उहाँहरूकै मेहनतले उहाँहरू बन्नुभएको।
आफ्नै मेहनतले उहाँहरू बन्नुभएको। अनि अब तपाईँको लामो समय भइसक्यो फिल्म इन्डस्ट्रीमा एज अ प्रोड्युसर काम गरिरहनु भएको, तपाईँलाई सबैभन्दा धेरै अप्ठ्यारो चाहिँ केमा भोग्नु परिरहेको छ भनौँ न, नेपालको अहिलेको परिस्थितिमा निर्माताहरूले भोग्नु परेको सबैभन्दा अप्ठ्यारो स्थिति कुन हो?
होइन, सबभन्दा मैले बुझेको जानेको के भने सिनेमा नेपाल, हाम्रो नेपाललाई चाहिने सिनेमा भनेको 35वटादेखि 40वटा म्याक्सिमम् सिनेमा भनेको। अहिले यहाँ 150वटा सिनेमा बनाएको छ र सिनेमा राम्रोसँग चलिरहेको छैन, धेरै सिनेमा भयो। यो सिनेमालाई सिनेमा बन्ने क्रम चाहिँ रोकिनुपर्छ जस्तो लाग्छ। धेरै बन्नु हुँदैन, धेरै बनेर नबुझिकन निर्माताहरू आउनुभएको छ, निर्देशकहरू आउनुभएको छ, उहाँहरूले धेरै बुझ्न जरुरी छ। सिनेमा इन्डस्ट्रीमा पैसा लगाउन सजिलो छ, निकाल्ने कहाँबाट? हाल्दाखेरि लाखौँ लाख रुपियाँ जान्छ होइन, आउँदाखेरि 100, 150, 200, 500, 1000 भएर सानो टुक्रामा आउँछ। त्यसलाई बटुल्न सक्नुपर्छ। मैले सिनेमामा कहाँ पैसा लगाउँदैछु त्यो थाहा पाउनु जरुरी छ। किन तपाईँले अघि भन्नुभयो कि धेरै निर्माताहरू अहिले टिकेका छन्, नयाँ नयाँ मात्रै आइरहेछन्, तपाईँ पुरानो। म त के हो भने म आफै, मेरो आफ्नै डिस्ट्रिब्युसन कम्पनी छ, म सुरुदेखि डिसिएनमा आबद्ध छु होइन। म सिनेमा नै मेरो पेसा हो। बिहान उठेदेखि बेलुकासम्म मैले भने नि हरेक कुराहरू यसमै लागेको छु, सबै चिजलाई त्यागेर अनि पो म टिकिरहेको छु। टिक्न गाह्रो छ नि, पैसा आउनै गाह्रो छ, दर्शकलाई हलसम्म ल्याउनै गाह्रो छ। तपाईँको हप्तामा 3टा नेपाली फिल्म रिलिज हुन्छ, 2टा हिन्दी फिल्म रिलिज हुन्छ, पाँचवटा सिनेमा हेर्ने हप्तै पछि हेर्ने हाम्रो नेपाली दर्शकसँग त्यो क्यापेसिटी छ त? हामीले सोच्ने कुरा त्यो हो। त्यस कारणले दर्शकले अहिले पहिला नै यसो प्रोमो सोमो आउने बित्तिकै यो सिनेमा चाहिँ हेर्छु या हेर्दिनँ भन्ने पहिले दिमागमा बनाइसकेको हुन्छ। अब त्यो भिडमा आफू त्यहाँनिर कसरी नम्बर 1 हुने त्यो सोच्नु पर्यो, त्यसरी सिनेमा बनाउनु पर्ने भएको छ। अब कम्पिटिसनले गर्दाखेरि सिनेमा पब्लिसिटीमा पनि बढी खर्च भइरहेछ, सिनेमा मेकिङमा पनि बढी खर्च भइरहेछ, अनि आउने क्रम चाहिँ कम छ।
भनेपछि दर्शकहरू निकै सचेत भइसकेका छन् पछिल्लो समय।
दर्शक त यति बाठो हुनुभएको छ कि तपाईँको पहिले थाहा हुन्छ यो सिनेमा हेर्ने यो नहेर्ने पुरै एकदम। र हाम्रो धेरै दर्शकहरू जुन एउटा भनौँ न तपाईँको 18 वर्षदेखि माथि गएर 35 वर्ष धेरै सिनेमा हेर्ने दर्शक हुन्। यो दर्शकहरू त धेरै त बाहिर गइसक्नुभयो, गाउँ गाउँ नै खाली छ। अब हामीले विदेशमा लगेर सिनेमा देखाउन सक्दैनौँ, त्यहाँ चाहिँ खालि पर्सनल रिलेसनले मात्रै जान्छ सिनेमा। भनेपछि त्यहाँ सिनेमा देखाउने वातावरण मिलाउनु पऱ्यो। त्यो विकास बोर्डले गर्ने कुराहरू हो, सङ्घ संस्थाले गर्ने कुराहरू, म एक्लैले गर्ने होइन। अनि हाम्रा सिनेमाहरू त्यहाँ गएर देखाउन पाइयो भने त्यहाँबाट पनि आधा पैसा, हाम्रो सबै दर्शक त्यहाँ छन्, त्यहाँबाट आधा पैसा आए पनि सिनेमामा राहत हुन्छ।
भनेपछि त्यस्तो एउटा संयन्त्रको बनाउनु जरुरी छ जसले चाहिँ नेपाली फिल्मलाई बाहिर लगिदियोस्, अन्तर्राष्ट्रिय बजारमा पुर्याइदियोस्।
ठुलो जरुरी अहिले एकदम ठुलो जरुरी छ होइन। अब हामीले छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने भारतको पैसा लगानी चाहिँ विदेशबाटै उठ्छ भन्छन् नि, उनीहरूको मार्केट चाहिँ, अनि भारतमा चलेको पैसा चाहिँ उनीहरूलाई प्रफिट हुन्छ भन्ने एउटा कुरा आएको छ। अब हाम्रोमा त त्यो छैन, हाम्रा सबै दर्शक विदेशमा हुनुहुन्छ। आज अमेरिका, अस्ट्रेलिया, तपाईँको युरोपमा, खाडी मुलुकमा, जापानमा, तपाईँ जहाँ भन्नुहोस्, तर हामी सिनेमा त त्यहाँ पुगेको छैन। यो पर्सनल रिलेसन कसै छ भने चलाइदिएन भने यति पैसा आउँछ भने कहिले आउँदैन भने कोही लिएर गयो घुमेर आयो सक्यो। तर एउटा प्रोफेसनल तरिकाले जानु पऱ्यो। राम्रो राम्रो सिनेमाहरू त्यहाँ गयो भने हाम्रो त्यहाँका दर्शकले सिनेमा हेर्न एकदम चाहत छ, उहाँहरूले एकदम माया गर्नुहुन्छ, तर हामी पुऱ्याउनै सकेका छैन, सही च्यानलबाट गएकै छैन सिनेमा। त्यो जरुरी छ एकदम ठुलो।
अब युगदेखि युगसम्मदेखि अब हवलदार सुन्तलीसम्म आइपुग्दाखेरि तपाईँले देख्नुभएको चेन्जेसहरू चाहिँ के के छ यो ग्यापमा?
होइन, चेन्जेस त अब त्यो बेलामा कम फिल्म बन्थ्यो, सिनेमा सबैले नेपाली सिनेमा एउटा कल्चरल जस्तो थियो, सिनेमा नहेर्ने मान्छेलाई लाज हुन्थ्यो त्यो बेलामा होइन। यो फिल्म हेरिस् हेरेन भने ए भन्ने जस्तो हुन्थ्यो। अब सबैले सिनेमा हेर्नुहुन्थ्यो, धेरै सिनेमा नेपाली दर्शकले नेपाली सिनेमालाई एकदम माया गर्नुहुन्थ्यो। एउटै सिनेमा 4 पल्ट 5 पल्ट पनि हेर्नुहुन्थ्यो होइन। सिनेमा लामो चल्थ्यो, 100 दिन पनि चल्थ्यो, ए 100 दिन 51 दिन मनायो भन्ने सब, किन भन्दाखेरि दर्शकले एकदम सिनेमा हेर्नुहुन्थ्यो। अहिले अब यति सिनेमा बनिसक्यो, यति सिनेमा भयो कि अब सिनेमा कुन हेर्ने कुन नहेर्ने थाहा पनि भएन। अब विभिन्न च्यानलहरू आयो, विभिन्न पहिला टेलिभिजनहरू थिएन, अनि मनोरञ्जनको साधन भनेको सिनेमा थियो होइन। अहिले आएर अब सिनेमा मात्रै मनोरञ्जनको साधन छैन, अब धेरै चिज भइसक्यो।
होइन, संसारमा यस्ता यस्ता कुरा आइसके कि अब सिनेमा मात्रै रहेन भनेपछि एकदम कम्पिटिसन भयो। र अब त्यो बेलाको मेकिङमा र अहिले त्यतिखेर एनालगमा थियो, रिलमा सिनेमा हेरेर हुन्थ्यो। जम्मा हामी नेपालमा 5वटा प्रिन्ट लिएर आउँथ्यो या अलिक ठुलो प्रोड्युसरले 5वटा या 6वटा, नभए चाहिँ 3टामा आउँथ्यो अनि 3 ठाउँमा रिलिज हुन्थ्यो। अब अहिले आएर डिजिटलबाट यस्तो भयो कि एकैपल्ट 60, 70, 100सम्म रिलिज हुने हो। मतलब गाउँको दर्शकमा पहिला सिनेमा जाँदा मेरै हिम्मत किस्मतहरू लाँदाखेरि त्यो अरू ठाउँमा प्रिन्ट चल्दा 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 त्यहाँ पुग्दाखेरि त त्यो साउन्डले मात्रै चिनिन्थ्यो यो रेखा थापा हो भनेर, भिजुअलमा केही पनि आउँदैन थियो। त्यो पानी परे जस्तो हुन्थ्यो, पुरानो भएर चल्दा चल्दा अनि त्यो टुक्रा टुक्रा भएर आधा मात्रै हुन्थ्यो फिल्म।
त्यो के पुरानो भएर
तपाईँ 3 घन्टाको सिनेमा त्यो सानो हलमा पुग्दाखेरि झन्डै झन्डै 2 घन्टा 20 मिनटमा पुग्थ्यो, त्यो सिनै गायब हुन्थ्यो काट्दा काट्दा। भनेपछि अहिले चाहिँ के छ भने त्यो सानो ठाउँमा पनि सेम डेटमा सिनेमा त्यही क्वालिटीमा हेर्न पाइन्छ। यो सबभन्दा ठुलो चेन्जेस हो अहिलेको। तर यसले अर्को विकृति पनि ल्याएको छ, घर घरमा सिनेमा बनाउने पनि बनाइदियो, त्यो पनि एउटा नोक्सान भएको छ। एकातिर फाइदा छ, एकातिर नोक्सान छ जहिले पनि।
सजिलैसित चाहिँ फिल्म बन्न सक्ने भयो।
सिनेमा बनाउन थाले सबैले होइन, अब ह्यान्डिक्यामबाट पनि सिनेमा बन्न थाल्यो, 4जना मिले गाउँ गाउँमा ट्याक्क सिनेमा बनाउने भन्यो। अब त्यो कहाँ चल्ने, कसरी चल्ने, कहाँ के गर्ने भनौँ न, एउटाले 1 करोड रुपियाँ लगाएर सिनेमा बनाएको छ, एउटाले 10 लाख रुपियाँमा सिनेमा बनाएको छ, कम्पिटिसन उस्तै छ, त्यो चल्ने हल पनि एउटै छ। अनि यही कारणले पनि वर्गीकरणहरू हुनुपर्छ, दर्शकलाई पनि थाहा हुनुपर्यो यो यस्तो सिनेमा है, यति मेहनत गर्ने मान्छेले बनाएको सिनेमा हो, यो चाहिँ यस्तो हो, यति लगानीको सिनेमा हो। यो सब कुराहरू फरक दर्शकले थाहा पाउनुपर्छ, दर्शकले पनि विचार गर्नुपर्ने कुराहरू छ। अब यो सब जानकारी हो।
ल, तपाईँको फिल्म अब आउँदैछ छिट्टै, यही 27 गते, चैत्र 27 गते तपाईँको हवलदार सुन्तली चलोस्।
चैत 27 गते।
तपाईँलाई धेरै धेरै शुभकामना। हामी प्रोग्रामको एन्डतिर आइसकेका छौँ, हामीलाई चाहिँ नि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. म जाँदा जाँदै मेरा दर्शकहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र नयाँ वर्ष सँगसँगै चैत 27 गते मैले बनाएको हवलदार सुन्तली तपाईँहरूको छेउको हलहरूमा आउँदैछ होइन। मलाई लाग्छ नयाँ वर्षको हर्ष उमङ्ग साथमा जुन मनाउनुहुन्छ त्यसमा थप मनोरञ्जन मेरो हवलदार सुन्तलीले दिन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you.
यिनै कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिसकेको छ र अर्को शनिबार यस्तै फिल्म इन्डस्ट्रीको नयाँ गेस्ट लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।